एभ्रिवान, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। र आजको ब्लगमा चाहिँ आजको डिनरमा चाहिँ छ भेज मोमो अनि 20वटा मोमो छ। अनि आज मोमो बनाएको थिएँ नि त, अनि त्यही भएर मोमो मुकब्याङ गरिहालौँ भनेर। अनि मोमो चाहिँ हो, यता सुप छ। मोमो चाहिँ हो इस्कुस, न्युट्रेला अनि बन्दकोपीको। अनि स्टार्ट गरेर हेर्नुहोस् होला मेरो मोमो। 20वटा मोमो छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 16, 17, 18, 19, 20। 20वटा छ। अब चाहिँ स्टार्ट गरेँ। अनि आज चाहिँ मोमो खानु मन लाग्यो नि त, अनि मोमो बनाएको। अनि अचार चाहिँ यो चाहिँ पकाएको हो। घरिघरि को जान्छ भने एकैचोटि अचार लिइहालेको। अनि आज चाहिँ भान्जी नै छैन, नाइरा पनि छैन, म चाहिँ एक्लै एक्लै मुकब्याङ गरेको। अनि अचार चाहिँ मैले पकाएको बनाएको, एकपल्ट भाउजूको हातको पकाएको अचार खाएको थिएँ साथीहरूलाई मोमो पार्टी दिँदा, त्यतिखेर मिठो लागेर चाहिँ त्यस्तै बनाउँछु मैले। कहिले कहिले चाहिँ तिलको बनाउँछु, तर ज्यादा यस्तै मनपर्छ। एकपल्ट खाँदा दामी मिठो भएको थियो। भाउजूले दुईवटा अचार बनाउनु भएको थियो, बदामको र यसको। अनि यो अचार चाहिँ खतम भएको थियो, सबले मन पराएर। Thank you भाउजू। मैले फर्स्ट टाइम युट्युबमै हेरेको थिएँ कि त्यतिखेर, तर बनाएको थिएन, एकपल्ट चाख्छु भन्थेँ, तर भाउजूले बनाउनु भएको थियो, मिठो भएको थियो। मोमो चाहिँ सेलले छ कि, अनि त्यही भएर चाहिँ एकैचोटि खाऊ, एउटा एउटाको तातो भएको भए चाहिँ तातै निकालेको थिएँ, सेल्दै छ। 20वटा मोमो खाँदैछु। अनि अघि चाखेँ चारवटा जति, चार पाँचवटा जति चाखेँ होला।
च्याट्ट छ। पानी पिएपछि डम्मै हुन्छ कि, त्यही भएर पहिला पानी खान्न, मोमो खाइहाल्छु। पेट भरिदिएको जस्तो लाग्यो। तिनवटा। सुरुमा मिठो लाग्छ मोमो, भुँडी भर्दै गएपछि चाहिँ न्याक्कै लाग्ने लाग्ने। न्याक्कै त लाग्छ, तर मोमो त जति खाए नि मन भर्दैन। आज खाएपछि फेरि भोलि खानु मन लागिहाल्छ। दुईवटा बजेछ। अचार सबै, अचार डरलाग्दो खान्छु नि त मैले। लास्ट एउटा। फिनिस। डल्ले त कति हाल्यो बिर्सेँ। सुक्खा कोला डल्ले थियो, अनि त्यही हालेको थिएँ। सुप। यसो गरिहाल्छु। मैले चाहिँ सुप कपमा खान्छु, कपमा मनपर्छ, तर यसमा देख्दैन होला भनेर। अनि इस्कुस, गाजर, प्याज। इस्कुस चाहिँ आमामा एकदमै छिप्पेको थियो, आधा त झाडुमा हालिदिएँ। अनि यसको गुदी चाहिँ हालेन, किनभने छिप्पेको थियो नि त, अनि त्यही भएर। सब फिनिस, आजको डिनर फिनिस। आया, अटस पटस भयो। अनि तपाईँहरूलाई आजको यो मुकब्याङ कस्तो लाग्यो, प्लिज कमेन्ट गरिदिनुहोस् होला। अनि भेज मोमो थियो, एकदमै मिठो लाग्यो, मिठो लाग्यो, अटस पटस नि भयो, भुँडी डम्मै नि भयो। 20वटा खाएँ अहिले, अनि अघि चाहिँ चार पाँचवटा खाएँ होला, 25 जति खाएँ होला, 25 जति खाएँ होला, होइन खाएँ, 25 जति खाएँ। अनि आजको भ्लगमा मुकब्याङमा चाहिँ यति नै। र आशा गर्छु तपाईँलाई यो मुकब्याङ भिडियो मन पर्यो होला भनेर। र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला भन्नु पर्यो। अनि भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। आलङ्गे, बाई बाई।